एकचोटि हेरौँ काङ्ग्रेस र कम्युनिस्टको हालत के छ, त्यहाँभित्रको कुरा हेरौँ। अब किन दुईटा पार्टीको कुरा गर्ने, काङ्ग्रेसभित्र हेरौँ। अहिले काङ्ग्रेसमा के छ, अब हेर्नुहोस् है त्यहाँभित्रको दुर्गति। अहिले शेखर कोइराला ग्रुप र देउवा ग्रुप छ, यो भनेको चाहिँ छेत्री ग्रुप र बाहुन ग्रुप अहिले काङ्ग्रेसमा यो छ जातिगत। सायद गुरु बरालजी शेखर कोइरालाको प्यानलको होला, बाहुन हो नि त होइन, उहाँ त्यही हुनुपर्छ। अब हेर्नुहोस्, अनि हाम्रा त्यहाँ कुमाई हुनुहुन्छ एकजना कृष्ण दाई, कृष्ण सिटौला, उहाँलाई बडो गाह्रो छ कता जाने, कहिले शेरबहादुर कहिले शेखर कोइराला। अब अहिले गगन थापा कहाँ जान्छन् भन्दा शेरबहादुरसँगै जान्छन्, शेखरसँग जाँदैनन्। यो कुरा मान्नुहोस्, तपाईँ ढुक्क हुनुहोस्। बाहुन अब धेरै धेरै खोजी खोजी पश्चिमका दुई चारवटा बाहुन देउवापट्टि जालान्। आउने चुनाव छेत्री र बाहुनको लडाइँ पर्छ। अब छेत्रीले शेरबहादुर देउवाले अलिकति जनजाति पनि तान्न सक्नुहुन्छ, अब होइन यी बाहुनहरूले खाइदिन्छन् कहाँ यिनीहरूलाई भनेर यहाँका नेवार पनि प्रकाश मान सिंह कहाँ गयो त भन्दाखेरि त शेरबहादुरपट्टि गयो, ऊ शेरबहादुरपट्टि जान्छन्। पछि पनि हेर्नुहोस्, किनभने त्यहाँ त्यो किसिमको लडाइँ छ, त्यस्तो घिनलाग्दो लडाइँ त्यहाँभित्र छ। यो मैले धेरै भित्र पसिसकेपछि त्यहाँका मान्छेबाटै थाहा पाइरहेको छु। अहिले त हामी त पार्टीगत रूपमा गुण छैन हाम्रो त, हाम्रो गुण त अहिले क्षेत्रीय र बाहुनको गुण छ भन्थे काङ्ग्रेसी। यो हालत देशको छ के। अनि अब यी क्षेत्रीय र बाहुन भनेर उठेर नेता हुनेहरू यिनीहरूले देशलाई बनाउन सक्छन् भनेर तपाईँलाई विश्वास लाग्छ? मलाई त एक रत्ती लाग्दैन। त्यसकारण अब देश बनाउने हो भने भिजनरी नेताको आवश्यकता छ। यो कुरालाई अलिकति ख्याल गर्न जरुरी छ। अब अहिलेका पार्टीहरू चाहिँ तपाईँलाई म भनिदिन्छु, यी सानो सोच भएका पार्टीहरू मुसाको दौड, मुसाको दौड तपाईँलाई थाहा छ नि कथा। मुसाहरूले दौडमा प्रतियोगितामा भाग लिए अनि एउटाले जितो, जितेपछि हात्ती हुन्छ मुसो, मुसो जिते पनि मुसै हो, हारे पनि मुसो मुसै हो। यहाँका नेताहरू, हाम्रो देशका नेताहरू प्रधानमन्त्री भए पनि मुसै हो, मन्त्री भए पनि मुसै हो। यिनीहरू त यो हरुवा देशका, गरिब देशका निमुखा जनताहरूलाई हामी यी नेताले राम्रा टाइसुटलाई ब्रान्डेड फरारी र ल्याम्बोर्गिनी चढे भनेर यिनीहरूबाट प्रभावित हुन्छौँ हामी। जनता केबाट प्रभावित हुन्छ? जो अलिकति जनताको दर्द बुझ्छ, उनीहरूलाई अलिकति दुःख परेको बेला केही राम्रो गरिदिउँ, यिनीहरूको स्वास्थ्य फ्री गरिदिउँ, यिनीहरूलाई अलिकति भोका छन्, यी जनताहरूलाई नाङ्गा छन्, यिनीहरूको लागि अलिकति सुविधाहरू जुटाउँ भनेको त्यसमा लेखेको समाजवाद ठ्याक्कै त्यहाँ ल्याइदिउँ भनेर जनताहरूप्रति अलिकति कृतज्ञ हुने खालको, जनताहरूलाई राम्रो गर्ने खालको त्यस्तो नेता नै खोज्छ त्यसको जनताले त्यस्तो खोजिराखेको छ। तर हामी एकदम शान देखाइरहेका छौँ, सहकारी ठग्छौँ, ठेकेदारी बन्छौँ, के गर्छौँ, सबै ठेकेदार नेता। तपाईँ हेर्नुहोस्, अब त्यहाँ त्यो स्काउट खाने मन्त्री हेर्नुहोस्, स्काउटको जग्गा खाने मन्त्री, अर्को बालुवाटार खाने सांसद मन्त्री, देश लुट्ने, देश लुटेराहरू जतिलाई तपाईँ मास्लो मास्लो पदमा, किनभने योग्यता नै त्यही हो ती अहिलेका ठुला पार्टीहरूमा। अब नयाँ पार्टीहरूको पनि दुर्गति हुन लागेको जस्तो देखिन्छ। अब तिनीहरू साँच्चिन जरुरी छ नयाँहरूले। त्यसकारण मेरो भनाइ, म अन्त्यमा आएको छु, मेरो भनाइ के हो भने देशलाई एउटा भिजनरी नेताको जरुरी छ र यो सिस्टममा अलिकति सुधारको जरुरी छ र यो देशमा त्यो हामीले गर्न सक्यौँ। देशलाई अलिकति ब्रान्डिङ गरेर, हाम्रा चिज पनि सबै अरूले ब्रान्डिङ गरेर बेचे। पहिला हेर्नुहोस् न तपाईँ, गलैँचा उद्योग कस्तो राम्रो फस्टाएको थियो कि थिएन? पस्मिना उद्योग फस्टाएको थियो कि थिएन? हाम्रो इलामको चिया राम्रो हो कि होइन? संसारको राम्रो चियामा पर्छ। तर के गर्छ इन्डियाले? इन्डियाले लान्छ उता र दार्जिलिङको चिया भनेर हाम्रो चिया ब्रान्डिङ गरेर बेचिदिन्छ। हाम्रा गलैँचा पनि त्यही गरेर ध्वस्त पारिदियो, सबै इन्डियामा नक्कली बनाउने अनि नेपालको गलैँचा भनिदिने। पस्मिनाको हालत अहिले त्यही बनाइरहेको छ। त्यसकारण देश बर्बाद पारेको छ, देशको स्थिति नाजुक छ। त्यो कारण के हो भने हामीले देश ब्रान्डिङ गर्न सकेनौँ, त्यो कारणले हामी अभिशप्त भइरहेका छौँ। हामीलाई देशलाई नै ब्रान्डिङ गर्ने, तपाईँलाई ब्रान्डिङ गरेर केही हुँदैन। उहाँले रोलेक्स घडी लाए पनि, दयालबहादुर सरले रोलेक्स घडी लाए पनि, अब हाम्रो खड्ग ओलीज्यूले उनले ल्याउनु भयो होला, प्रचण्डज्यूले रोलेक्स घडी लाएर उहाँको रोलेक्स घडी हेर्छ जनताले, घाम हेरेर थाहा पाउँछ नि टाइम, के मतलब त्यो रोलेक्स घडीको जनतालाई। त्यसकारण तपाईँ रोलेक्स घडी लाएर तपाईँको ब्रान्डिङ हुँदैन। म रोलेक्स घडी लाएर जाउँ, लाख लाखको सुट लाएर सिङ्गापुर छिरौँ, मेरो हैसियत अथवा कुनै पनि यो देशको नेताको हैसियत त्यही गए गुज्रेको गरिब नेपालीकै हुन्छ त्यहाँ। तपाईँ जेसुकै घडी लाएर जानुहोस्, तपाईँ जेसुकै जुत्ता लाएर जानुहोस्। त्यसकारण देशलाई ब्रान्डिङ गरौँ, आफूलाई होइन, व्यक्तिलाई होइन, आफ भन्ने कुरा राख्दै म बिदा हुन्छु। हवस्, नमस्कार, धन्यवाद।
उद्धत भएका छौँ। त्यो होइन, त्यसरी मुलुक बन्दैन।
त्यसरी मुलुकले गति लिँदैन, त्यसरी राजनीतिक स्थिरता हुँदैन भन्ने निर्कुलका साथ अहिले काङ्ग्रेस र एमाले मिलेर राष्ट्रिय सहमतिसहित संसदमा, संसदभित्र र संसद बाहिर रहेका सबै दलहरूको सहमतिका साथ यो गतिशील दस्तावेजलाई हामीले संविधान जारी गरेको 10 वर्ष यात्रालाई हामीले राष्ट्रिय सहमतिका साथ यहाँ देखिएका कमजोरी, यहाँ थप्नुपर्ने कुरा, यहाँ झिक्नुपर्ने कुरा राष्ट्रिय सहमतिका साथ परिमार्जन गरेर जनताहरूलाई आशा र भरोसाका साथ, राजनीतिक स्थिरताका साथ मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने प्रतिबद्धताका साथ हामी अहिले उभिएका छौँ। मेरो पार्टी नेपाली काङ्ग्रेसका कुरा गर्नुहुन्छ भने समकालीन राष्ट्रिय राजनीतिका मौजुदा राजनीतिक दलका हिसाबले नेपाली काङ्ग्रेस यो देशको सबैभन्दा ठुलो पार्टी हो, सबैभन्दा जिम्मेवार पार्टी हो र सबैभन्दा प्रजातान्त्रिक पार्टी हो। म तपाईँहरूका बीचमा निवेदन गर्न चाहन्छु, मेरो पार्टीका सबै इकाइहरूमा सशक्त र प्रतिस्पर्धात्मक अवस्था छ। एउटा जीवन्त पार्टीमा गुट हुन्छ, एउटा जीवन्त पार्टीमा उपगुट हुन्छ, जीवन्त पार्टीमा विचार समूह हुन्छ, तर ती सबै विचार समूहहरूलाई सम्मान गर्दै एउटै मालाभित्र उभिएर सम्पूर्ण जात जाति भाषा भाषी वेशभूषा धर्म लिङ्गको प्रतिनिधित्व हामीले वडा तहदेखि केन्द्रीय समितिसम्म गरेका छौँ। देखाउनुहोस् अरू पार्टीको त्यो अवस्था हो। काम गर्दै जाँदा, जिम्मेवारी निर्वाह गर्दै जाँदा हाम्रा पनि कहीँ कतै कमी कमजोरीहरू भयो होला। हामी पनि धेरै परिष्कृत हुन तपाईँहरूका बीचमा वचनबद्ध छौँ, लागिरहेका छौँ। अहिलेभन्दा राम्रो अवस्था पार्टीभित्र निर्माण गर्न, अहिलेभन्दा राम्रो अवस्था मुलुकभित्र निर्माण गर्न लागिरहेका छौँ, कानुनी राज्य स्थापना गर्न लागिरहेका छौँ। र नेपाली काङ्ग्रेसको कोही पनि नेताले, कोही पनि कार्यकर्ताले जिम्मेवारी राष्ट्रलाई प्रमुख बनाएर, समाजलाई प्रमुख बनाएर, समाजमा सकारात्मक दृष्टिकोण फैलाउने उद्देश्यका साथ अगाडि बढ्नुपर्छ भन्ने वचनबद्धता र प्रतिबद्धताका साथ काङ्ग्रेस अगाडि बढेको छ। यति सबै गर्दै गर्दा पनि हाम्रा बीचमा पनि गल्ती छन्, हाम्रा बीचमा पनि कमजोरी छन्। ती कमजोरीहरूलाई करेक्सन गर्नु नै लोकतान्त्रिक अभ्यास हो। तर अहिले समाजमा के छ भने कसले धेरै निराशाका कुरा पस्किन सक्छ, कसले धेरै नकारात्मक कुरा फैलाउन सक्छ, कसले धेरै सबैभन्दा गाली गर्न सक्छ, सबैभन्दा आरोप लगाउन सक्छ, तुच्छ भाषा प्रयोग गर्न सक्छ, त्यसलाई यो समाजले मान्ने गरेको छ, यो समाजले ग्रहण गर्ने गरेको छ। जबसम्म यो भावनाको हामी अन्त गर्न सक्दैनौँ तबसम्म यो वा त्यो पार्टी होइन, यो वा त्यो दल होइन, यो वा त्यो व्यवस्था होइन, त्यसले मुलुकलाई गति दिन सक्दैन। राज्य निर्माणका लागि तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरू, म जस्ता राजनीतिक कर्मीहरू, यो देशका बुद्धिजीवी, व्यापारी, शिक्षक, मजदुर, कर्मचारी, किसान सबै एक ठाउँमा उभिएर मुलुक निर्माणका लागि कमन प्रोग्राम बनाऊ, कमन एजेन्डा बनाऊ, मिनिमम कमन एजेन्डाका साथ मुलुक निर्माणमा प्रतिबद्ध भएर लैजाउँ। यो देशलाई कायापलट गर्न सकिन्छ, यो देशलाई फेर्न सकिन्छ। त्यही अभियानका साथ, त्यही मूल मन्त्र बनाएर हामीले दुईटा पार्टीबाट प्रारम्भ गरेका हौँ। हो, निश्चित रूपमा म प्रतिबद्ध छु, म ज्ञात छु, मेरो पार्टीलाई पूर्ण ज्ञान र हेक्का छ। आगामी निर्वाचनको पहिलो प्रतिस्पर्धी पार्टी नेपाली काङ्ग्रेसको पहिलो प्रतिस्पर्धी पार्टी नेकपा एमाले हो। नेकपा एमालेलाई पनि थाहा छ, दयालजीलाई पनि थाहा छ, उहाँको पहिलो प्रतिस्पर्धी पार्टी नेपाली काङ्ग्रेसलाई हो। तर यो देशको पद्धति रह्यो भने, आवधिक निर्वाचन रह्यो भने, मुलुकले निर्वाचन गर्ने अवस्था भयो भने, यो व्यवस्था रहे मात्रै कुराहरू हुन्। अहिले जसरी समाजमा अराजकता फैलाउने प्रयत्न गरिएको छ, सस्ता कुरा गरेर, चर्का कुरा गरेर, जनतालाई भावनामा बहकाउने कुरा गरेर, समाजलाई गतिहीनतातिर धकेलेर यो देशको उन्नति, यो देशको प्रगति, यो देशको समृद्धि हुन सक्दैन। जब समाजलाई सही दिशामा लैजान सकिन्छ, जब समाजलाई प्रगतिशीलतिरमा सकारात्मक गतिमा लैजान सकिन्छ, मात्रै देशको उन्नति र भविष्य र सन्ततिको उज्जवल भविष्य हेर्न सकिन्छ। यो कुरा मिडियाका साथीहरूले हेक्का राखेर आफ्ना गतिविधिहरू अगाडि बढाउन पनि म तपाईँहरूको मञ्च मार्फत अपिल गर्न चाहन्छु। मेरो पार्टीको कुरा छ, मेरो पार्टीमा पनि हामीहरू निरन्तर पार्टीभित्रका नेतृत्वहरूलाई आफ्ना दिनचर्याहरू, आफ्ना गतिविधिहरू, आफ्ना आनीबानीहरू, आफ्ना आदतहरू तपाईँहरू सामाजिक मूल्य र मान्यताभित्र रहेर, संस्कार र आचरणभित्र रहेर मुलुकलाई प्रमुख मानेर अगाडि बढ्नका लागि हामीले पार्टीभित्र पनि खबरदारी गरिरहेका छौँ र त्यो निरन्तर गरिरहनेछौँ। यही तपाईँहरूका बीचमा निवेदन गर्दै यो देशको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस हो। यो पार्टी पनि परिष्कृत, अझै परिमार्जित, अझै खँदिलो, अझै दरिलो र अझै परिष्कृत हुन जरुरी छ भने तपाईहरू जस्ता मिडियाकर्मी साथीहरू पनि तपाईहरूले संश्लेषण गर्ने हरेक समाचार हरेक नेपालीका हात हातमा कान कानमा गुन्जिने गर्दछ। त्यो समाचारले यो समाजलाई ऊर्जा दियोस्, यो समाजलाई सकारात्मक सन्देश दियोस्, यो समाजलाई केही न केही नयाँ सन्देश दियोस्, ताकि त्यो समाचारले समाजलाई नभड्काओस्, सामाजिक विसङ्गतिहरू नफैलियोस्, समाजमा निराशा नजागोस्, समाजलाई सकारात्मक गति र सन्देश दिन सकोस्। आजको यो आवश्यकता हो। त्यसो भएर मेरो आग्रह के हो भने राष्ट्र निर्माणमा हरेक तह र तबका।
कोही नेतासँग प्रधानमन्त्री हुने भिजन छैन यो देशमा। म प्रधानमन्त्री भएँ भने यो देशमा यो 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 काम गर्छु, म मन्त्री भएँ कुनै मन्त्रालयमा भने यो काम गर्छु भन्ने भिजन कोही पनि यो देशमा भिजनरी नेता भिजन लिएर नेतृत्वमा आउँदैन। यहाँ ठग्न, ढाँट्न, लुट्न, धनी हुन आउँछ। ऊ राजनीतिमा समाजसेवा भन्छ, राजनीतिलाई समाजसेवा भन्छ, तर फोकस कहाँ छ? पैसा। पैसा कमाउनलाई के गर्नु पर्यो? सहकारी खोल्नु पर्यो स्वास्नीका नाममा। स्वास्नीका नाममा नखोले पनि स्वास्नीलाई अध्यक्ष बनाउनु पर्यो, केही न केही त गर्नु पर्यो। अनि सहकारीमा जनतालाई पैसा राख्न, हाम्रो एमालेको सहकारी हो यो त, भनौँ एमालेका ती मूर्ख कार्यकर्ता जति छन् सबका पैसा ल्याएर सहकारीमा हालो। अर्को काङ्ग्रेसको आउँछ, हाम्रो कहाँ एमालेकोमा पैसा राखेको, दट निकाल, हाम्रो काङ्ग्रेसकामा राख्नुपर्छ भन्छ र काङ्ग्रेसकैमा हाल्न लाउँछ। अनि ती लोग्ने स्वास्नी मिली मिली लुट्छन्, अनि जेल जान्छन्। कोही शक्ति भएका सत्तामा भएका जाँदैनन्, अनि रवि लामिछाने जेल हाल्छन् लगेर, पैसा ठग्छन् काङ्ग्रेस र एमालेका नेताहरू लगेर जेल हाल्छन् रवि लामिछानेलाई। अब हेर्नुहोस्, यो देशमा एउटा केही गर्छु भनेर आएको युवा हो नि, यसरी सताउनु त पर्दैन थियो होला रवि लामिछानेलाई पनि, त्यति धेरै आक्रमण गर्नु पर्दैन थियो होला। अब संस्थामै ल्याएको रहेछ, संस्थामा ल्याएको रहेछ, संस्थाले लिन नपाउने रहेछ भने त्यसमा यत्रो 5वटा जिल्ला पुरा आधी नेपाल घुमाइसके। 77को आधी कति हुन्छ हिसाब गर्नुहोस्, त्यति जिल्ला घुमाउँछन् यिनीहरूले, बिस्तारै हेर्दै जानुहोस्। यो अवस्था छ। अब त्यो के गरेको हो त भन्दा ह्यारेसमेन्ट गरेको, प्रतिशोध भन्दिनँ म त्यसलाई। उसका दाँत र नङ्ग्राहरू जो आक्रमण गर्न खोजिरहेको थियो यहाँ भ्रष्टमाथि, नयाँ आएर आक्रमण पो गर्ने भयो भनेर उसका दाँत र नङ्ग्रा भाँचिदिएको। अब बोल्न सक्छन् रवि लामिछाने? चुइक्क गर्न सक्दैन। लु अब ऊ निस्किएर अस्ति त्यो जुन चौकीबाट केपी ओलीज्यूको विरोध गरेको जसरी ल हिम्मत भयो एउटा मञ्च खडा गरेर बोलेर देखाउनुहोस् त रविजी, एकचोटि फेरि भन्नुहोस् त ल तपाईँको हिम्मत छ भने यो खड्ग ओली भ्रष्ट हुन् भनेर भन्न सक्नुहुन्छ? देउवा भ्रष्ट भन्न सक्ने ल्याकत छ अब तपाईँमा? किनभने तपाईँका दाँत र नङ्ग्रा झिकिसके, तपाईँका दाँत र नङ्ग्रा झिके। यसरी नयाँहरूलाई खतम पारिन्छ यो सिस्टमले। मैले फेरि खड्ग ओलीज्यूलाई व्यक्तिलाई दोष दिएको होइन, म गाली गलौज प्रतियोगितामा भाग लिन आएको होइन। मैले के भनेको हो भने म क्रिएटिभिटीको पनि कुरा गर्छु। नेता लिडरसँग क्रिएटिभिटी छ कि छैन त, यो मेरो प्रमुख धारणा हुन्छ र यो कुरामा अलिक फोकस गरौँ न भन, कसले हेर्छ र। अब युट्युबमा के हुन्छ, अस्ति मैले यो मञ्चमा उभिएर अलिकति खड्ग ओलीज्यूले गरेका राम्रा कामको के के हुन् त राम्रा काम, अरूले गर्दा शेरबहादुरले राम्रा काम मैले यो गरेँ भन्ने छैन, प्रचण्डले पनि मैले यो चाहिँ राम्रो काम गरेको हो भन्ने छैन, तर खड्ग ओलीले चाहिँ यो यो गरे भनेको एउटा युट्युबे भाइमा यस्तो राम्रो क्रिएटिभिटी रहेछ, मैले चाहिँ राम्रो भनेको थिएँ, त्यो राम्रोलाई ठ्याक्कै खड्ग ओलीको विरुद्धमा बनाएको रहेछ। म त त्यो भाइको क्रिएटिभिटी देखेर छक्कै परेँ, बापरे यस्तो मान्छे नेपालमा बस्ने हो दाइ, त्यस्तो क्रिएटिभ मान्छे, त्यो कुन मैले बिर्सेँ अहिले त्यो च्यानल चाहिँ यस्तो राम्ररी विरोध बनाएको रहेछ, म चकित खाएँ। अरे मैले यो बोले हो र भन्छु, दोहोऱ्याएर तेह्राएर हेरिसकेँ। अब त्यो हेर्नुहोस् एडिटिङ क्रिएटिभिटी मान्छेको त हाम्रो क्रिएटिभिटी कहाँ लगानी गरिरहेका छौँ भने हामी गलत काममा हामी हाम्रो क्रिएटिभिटी लगाइरहेका छौँ। त्यो गलत कामबाट हामीले राम्रा कामपट्टि लानुपर्छ भन्ने मेरो धारणा हो। अब एउटा अर्को कुरा आउँछ, हामी यो देश बनाउने, यो देश कसरी बनाउने भन्ने कुरा आउँछ। यो देश बनाउने हो भने मैले अघि भने पत्रकार मित्रहरू र सबै उपस्थितहरूमा मेरो हार्दिक नमस्कार छ। अब टपिक्स छ उस्तै पहिला पहिला आएको जस्तो टपिक्स छ। हामी अब पहिला कुरा कहाँबाट जाउँ भने राजनीति खराब कहाँबाट हुन्छ भन्ने कुरामा जाउँ। हाम्रामा पार्टीमा कस्ता मान्छेहरू आउँछन् भन्ने कुरा पहिला हेर्नुपर्छ। चीनमा तपाईँ जानुहोस्, चीनले कम्युनिस्ट पार्टीको आफ्नो सदस्य बन्दाखेरि त्यहाँ आइक्यू लेभल भएको प्रतियोगिता गराएर एकदम ब्रिलियन्ट मान्छेहरूलाई देशका युवाहरूबाट परीक्षा लिएर त्यहाँका पार्टीहरूमा त्यो पार्टीमा जोड्छ र तिनै मान्छेहरू भोलि देशका मन्त्री, प्रधानमन्त्री जतापट्टि जानुपर्ने हो, जुन क्षेत्रमा जानुपर्ने हो, विदेशीसँग कोसँग डिल गर्नुपर्ने हो, तिनीहरूले त्यहाँबाट गरिराखेको हुन्छ। चीनमा एकदम ब्रिलियन्टहरूलाई छानिन्छ। अब हाम्रामा पार्टीका नेता हुनलाई कस्ता मान्छेहरू आउँछन् भन्दा दलाल, भ्रष्ट, ठगहरू अनि फटाहरू, चाकरी चाप्लुसी गर्न जान्ने नपढेका लठुवाहरू, त्यस्ता मान्छेहरू पार्टीमा छिर्छन्। अनि तिनै मान्छेहरू पछि चाकरी गरेर दलाली गरेर जो सबैभन्दा बढी भ्रष्ट हुन्छ, जो सबैभन्दा बढी गाउँठाउँमा ठग्न सक्छ, मान्छेका पैसा खान सक्छ, त्यो मान्छेको प्रमोसन हुँदै जान्छ पार्टीमा। पार्टीमा एकैचोटि रोक्छन्, फेरि कुनै पनि ठुला पार्टीले माथि जान कसैलाई पनि दिँदैनन्, तलबाट आइज भन्छन्। तलबाट आए जतिसुकै योग्यता होस्, त्यो तलको चोर डाकासँग काम गरेर अब पुण्य पर्छ ल मानिलिउँ काङ्ग्रेस र एमालेमा जानु पर्यो, त्यहाँको भ्रष्ट र ठगको पछाडि लागेर म कहाँ पार्टीमा अगाडि बढ्छु होला त? म जस्तो मान्छे अर्को देशको मान्छे बढ्छ होला त? बढ्दैन। राहुल गान्धीले त्यहाँ के गरे इन्डियामा भने तिनका पनि त्यस्तै हालत थियो। तिनले देशभरिका युवाको प्रतियोगिता गरेर ब्रिलियन्ट ब्रिलियन्ट छानेर अस्ति लिए, अलि पार्टीमा सुधार भयो तिनले त्यसरी मान्छेहरू लिइसकेपछि। तर यहाँ छैन, यहाँ त कर्म पहिला पुलिसमा भर्ती हुने हो, हवलदार हुने हो, अब त्यो इन्सपेक्टर हुनलाई अर्को प्रक्रिया। पार्टीमा पनि त्यही, जसरी पुलिसमा बढुवा हुन्छ त्यसरी नै बढुवा गर्ने चलन छ। यसरी यो देशमा अनि ठगहरूले पार्टी कब्जा गरे तिनी अनि कसरी तपाईँको यो देशको राजनीति सुधार हुन्छ? यो देशको राजनीति अहिलेको सिस्टम पार्टीमा जुन रूपमा मान्छेहरू गइरहेका छन् ती मान्छेहरू यो राजनीतिमा होइन्जेल यो देश हजार वर्षमा पनि सुध्रिँदैन। पहिलो कुरा यो बुझौँ। अब अर्को कुरा छ, आज राजन दाहालजी त आइपुग्नु भएन, अलिकति माहौल तातेन होइन, माहौल तात्थ्यो राजनीति आउनुभएको भए, किनभने उहाँ एग्रेसिभली डङ्का डङ्क भन्ने मान्छे पनि हुनुहुन्छ, मजा पनि आउँछ, तात्यो पनि। तर हाम्रा भाषणहरू सुन्नुहोस् क्या तपाईँहरू, यो देशका जब दुईटा नेताहरू उभिन्छन्, दुईटा, एउटा फेरि सत्ता सत्ता, अब यहाँ त दुईटा मिलन काङ्ग्रेसको एमालेको हुनुभयो, उहाँहरूले त एकअर्कालाई गाली गर्न मिल्दैन, फेरि गोत्र हत्या गरे जस्तो पाप लाग्छ, यो गालीको गलौज केही भयो भने त यो गर्न मिलेन। तर यहाँ राजन दाहाल आउनुभएको माहौलै अर्को हुन्थ्यो। हामी तपाईँहरूले देखाउने गाली गलौजदेखि तपाईँ एकचोटि दुई प्रतिपक्षको नेता र सत्ताधारी नेतालाई राखिदिनुहोस्, त्यो मञ्च भनेको गाली गलौज प्रतियोगिता जस्तो लाग्छ, लाग्छ कि लाग्दैन भन्नुहोस् त? पुरै गाली गलौज प्रतियोगिता भइरहेको छ। कम्पिटिसन जित्नको लागि, पहिलो हुनको लागि दुईटाहरू गालीको वर्षा गरिरहेका छन्। तैँले त्यहाँ चोरेको हो कि होइन, तैँले ठगेको हो कि होइन, त्यो काण्ड तैँले गराएको हो कि होइन भन्छ अर्को एउटाले, अर्कोले फेरि त्यही दिन्छ, ऊ उठेपछि डरलाग्दो गरिदिन्छ। म सोध्न चाहन्छु यहाँका नेताहरूलाई, तपाईँ राजनीतिमा आउँदा के भिजन लिएर आउनुभएको थियो? तपाईँ राजनीतिमा प्रवेश गर्दाखेरि तपाईँसँग कुनै भिजन थियो? अहिले तपाईँहरू दुईजना तिनजना हुनुहुन्छ यहाँ, तपाईँहरूलाई ल ठ्याप्पै टिपेर मन्त्री बनाइदिउँ, कुनै मन्त्री शिक्षा मन्त्री बनाइदिउँ, ल अलि शिक्षा मन्त्री बन्ने तपाईँ के गर्नुहुन्छ यहाँ उभिएर भन्न सक्नुहुन्छ? स्वास्थ्य मन्त्री भयो भने के गर्नुहुन्छ भन्न सक्नुहुन्छ? र अर्को लठुवालाई फेरि बोलाइदिउँ, ल तिमी प्रधानमन्त्री हुने भयो भनौँ, ठुलै नेता होस्, त्यो के भन्छ? त्योसँग प्रधानमन्त्री हुने भिजन हुन्छ? कोही नेतासँग प्रधानमन्त्री हुने भिजन छैन यो देशमा। म प्रधानमन्त्री भएँ भने यो देशमा यो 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 काम गर्छु, म मन्त्री भएँ कुनै मन्त्रालयमा भने यो काम गर्छु भन्ने भिजन कोही पनि यो देशमा भिजनरी नेता भिजन लिएर नेतृत्वमा आउँदैन। यहाँ ठग्न, ढाँट्न, लुट्न, धनी हुन आउँछ। ऊ राजनीतिमा समाजसेवा भन्छ, राजनीतिलाई समाजसेवा भन्छ, तर फोकस कहाँ छ? पैसा। पैसा कमाउनलाई के गर्नु पर्यो? सहकारी खोल्नु पर्यो स्वास्नीका नाममा। स्वास्नीका नाममा नखोले पनि स्वास्नीलाई अध्यक्ष बनाउनु पर्यो, केही न केही त गर्नु पर्यो। अनि सहकारीमा जनतालाई पैसा राख्न, हाम्रो एमालेको सहकारी हो यो त, भनौँ एमालेका ती मूर्ख कार्यकर्ता जति छन् सबका पैसा ल्याएर सहकारीमा हालो। अर्को काङ्ग्रेसको आउँछ, हाम्रो कहाँ एमालेकोमा पैसा राखेको त निकाल, हाम्रो काङ्ग्रेसकामा राख्नुपर्छ भन्छ र काङ्ग्रेसकामा हाल्न लाउँछ। अनि ती लोग्ने स्वास्नी मिली मिली लुट्छन्, अनि जेल जान्छन्, कोही शक्ति भएका सत्तामा भएका जाँदैनन्, अनि रवि लामिछाने जेल हाल्छन् लगेर, पैसा ठग्छन् काङ्ग्रेस र एमालेका नेताहरू लगेर जेल हाल्छन् रवि लामिछानेलाई। अब हेर्नुहोस्, यो देशमा एउटा केही गर्छु भनेर आएको युवा हो नि, यसरी सताउनु त पर्दैन थियो होला रवि लामिछानेलाई पनि, त्यति धेरै आक्रमण गर्नु पर्दैन थियो होला। अब संस्थामै ल्याएको रहेछ, संस्थामा ल्याएको रहेछ, संस्थाले लिन नपाउने रहेछ भने त्यसमा यत्रो 5वटा जिल्ला पुरा आधी नेपाल घुमाइसके। 77को आधी कति हुन्छ हिसाब गर्नुहोस्, त्यति जिल्ला घुमाउँछन् यिनीहरूले, बिस्तारै हेर्दै जानुहोस्।
यो अवस्था छ। अब त्यो के गरेको हो त भन्दा ह्यारेसमेन्ट गरेको, प्रतिशोध भन्दिनँ म त्यसलाई। उसका दाँत र नङ्ग्राहरू जो आक्रमण गर्न खोजिरहेको थियो यहाँ भ्रष्टमाथि, नयाँ आएर आक्रमण पो गर्ने भयो भनेर उसका दाँत र नङ्ग्रा भाँचिदिएको। अब बोल्न सक्छन् रवि लामिछाने? चुइक्क गर्न सक्दैन। लु अब निस्किएर अस्ति त्यो जुन चौकीबाट केपी ओलीज्यूको विरोध गरेको जसरी ल हिम्मत भयो एउटा मञ्च खडा गरेर बोलेर देखाउनुहोस् त रविजी एकचोटि, फेरि भन्नुहोस् त ल तपाईँको हिम्मत छ भने यो खड्ग ओली भ्रष्ट हुन् भनेर भन्न सक्नुहुन्छ? देउवा भ्रष्ट भन्न सक्ने ल्याकत छ अब तपाईँमा? किनभने तपाईँका दाँत र नङ्ग्रा झिकिसके, तपाईँका दाँत र नङ्ग्रा झिके। यसरी नयाँहरूलाई खतम पारिन्छ यो सिस्टमले। मैले फेरि खड्ग ओलीज्यूलाई व्यक्तिलाई दोष दिएको होइन, म गाली गलौज प्रतियोगितामा भाग लिन आएको होइन। मैले के भनेको हो भने म क्रिएटिभिटीको पनि कुरा गर्छु। नेता लिडरसँग क्रिएटिभिटी छ कि छैन त, यो मेरो प्रमुख धारणा हुन्छ र यो कुरामा अलिक फोकस गरौँ न भन कसले हेर्छ। अब युट्युबमा के हुन्छ, अस्ति मैले यो मञ्चमा उभिएर अलिकति खड्ग ओलीज्यूले गरेका राम्रा कामको के के हुन् त राम्रा काम, अरूले गर्दा शेरबहादुरले राम्रा काम मैले यो गरेँ भन्ने छैन, प्रचण्डले पनि मैले यो चाहिँ राम्रो काम गरेको हो भन्ने छैन, तर खड्ग ओलीले चाहिँ यो यो गरे भनेको एउटा युट्युबे भाइमा यस्तो राम्रो क्रिएटिभिटी रहेछ, मैले चाहिँ राम्रो भनेको थिएँ, त्यो राम्रोलाई ठ्याक्कै खड्ग ओलीको विरुद्धमा बनाएको रहेछ। म त त्यो भाइको क्रिएटिभिटी देखेर छक्कै परेँ, बापरे यस्तो मान्छे नेपालमा बस्ने हो दाइ, त्यस्तो क्रिएटिभ मान्छे, त्यो कुन मैले बिर्सेँ अहिले त्यो च्यानल चाहिँ यस्तो राम्ररी विरोध बनाएको रहेछ, म चकित खाएँ। अरे मैले यो बोले हो र भन्छु, दोहोऱ्याएर तेह्राएर हेरिसकेँ। अब त्यो हेर्नुहोस् एडिटिङ क्रिएटिभिटी मान्छेको, त हाम्रो क्रिएटिभिटी कहाँ लगानी गरिरहेका छौँ भने हामी गलत काममा हामी हाम्रो क्रिएटिभिटी लगाइरहेका छौँ। त्यो गलत कामबाट हामीले राम्रा कामपट्टि लानुपर्छ भन्ने मेरो धारणा हो। अब एउटा अर्को कुरा आउँछ, हामी यो देश बनाउने, यो देश कसरी बनाउने भन्ने कुरा आउँछ। यो देश बनाउने हो भने मैले अघि भने भिजन त कोहीसँग पनि छैन, यो देशको ब्रान्डिङ गर्नुपर्छ के। देश बनाउने हो भने तपाईँहरूले पुष्पा भन्ने फिल्म हेर्नु भएको छ नि, यस्तो गर्दै ब्रान्डिङ ब्रान्डिङ भन्छ नि, ब्रान्डिङको भ्याल्यु बुझ्छस् त पुष्पेले भन्छ नि होइन, ब्रान्डिङको अर्कै भ्याल्यु हुन्छ। ब्रान्डिङ तपाईँ एकचोटि हेर्नुहोस्, सिङ्गापुरले ब्रान्डिङ गरेको छ आफूलाई। म सिङ्गापुर 2-3 पटक घुमेँ, त्यहाँ ल्याभिस जीवन बिताउन पाइन्छ, त्यहाँ शानदार बाटाहरू छन्, त्यहाँ तपाईँ एउटा फोहोरको टुक्रा फ्याँक्ने तपाईँलाई हिम्मत आउँदैन। मेरो एउटा साथी गएको थियो मसँग, त्यसलाई त्यो चुरोट खान नपाएर छटपटी भयो, त्यसले त म उडाउँछु चुरोट भन, उडा, अब उडाउनु त किन नपाइएन र उडा भने मैले पनि, भरे उडाएछ र फ्याट्ट फालिदियो भुइँमा। त्यो भाइ र म बाटो क्रस गर्दाखेरि पुलिस आइपुग्यो त्यहाँ, त्यसलाई त टपक्क टिपेर लग्यो चौकीमा। हेर्नुहोस्, अब साथी लगेपछि त ट्याक्सी खोजेर म पनि जानु पर्यो, गएँ, त्यो त कफी खाएर बसिरहेको छ ट्याक्सीमा त मस्त, यसलाई त चिनेको मान्छे रहेछ कि क्या के हो के हो अब। अनि गएर त्यसलाई सोध्यो, तँलाई मैले किन समाएर ल्याएको थाहा छ भन्यो त्यहाँको पुलिसले के, मैले चुरोट खाएँ अनि समाइस भन उसले, होइन तैँले चुरोट खाइस्, त्यो खाएसम्म तेरो ठिक थियो, मान्छेले खाँदा पनि अचम्म मानेर हेरिरहेको थियो क्या त्यहाँ वरिपरिका मान्छे अब हुन्छ नि यात्रुहरू बाटोमा क्रस गर्ने हो भने, तैँले बाटोमा फालिस्, यो चाहिँ तेरो गल्ती हो भनेर $500 त्यसलाई तिरायो कि। हेर्नुहोस् $500 तपाईँलाई अहिले गलत गरेर मोटरसाइकलमा 500 रुपियाँ तपाईँहरूको हाम्रो चिट काट्यो भने हाम्रा खलखली पसिना आउँछन् होइन, त्यहाँ $500 तिराइदियो, यो तेरो गल्ती हो भयो भनेर। त्यस कारण अब ब्रान्डिङ गर्ने कुरा तपाईँ हेर्नुहोस्, मैले के भनेको भने ब्रान्डिङ किन गर्नुपर्ने छ भने एकचोटि रोलेक्सको मालिकसँग सिटिजन घडीवाला छ नि, त्यो मालिकले भेट गरेछ क्या, अनि त्यो सिटिजनवालाले के भनेछ भने रोलेक्सवालालाई, तेरो घडी र मेरो घडीमा केही फरक छैन, कुनै तेरो घडीमा त्यस्तो अद्भुत कुरा छैन, टाइमिङ बरु मेरो ठिक हुन्छ, तेरो हुँदैन, कहिलेकाहीँ गल्ती गर्छ, तर तेरोको दाम चाहिँ लाखौँ लाख पर्ने, मेरो दाम चाहिँ हजारमा बेच्नु पर्ने के हो भनेछ सिटिजनवालाले। रोलेक्सवालाले के भनेछ भने म घडी बेच, तँ घडी बेच्छस्, म घडी बेच्दिनँ, म रिचनेस बेच्छु। मेरो घडी रोलेक्स बाँधिसकेपछि त्यसलाई म धनी भएको फिल हुन्छ र बाहिर वरिपरि देख्नेहरूले चाहिँ यो त्यो रिचनेस, धनित्व भाव, त्यो भाव बेच्छु र त्यसलाई गर्व हुन्छ मेरो घडी लाउँदा, तेरो घडी लाउँदा हुँदैन, तेरो घडी जिउभरि हजारवटा झुन्ड्या रह्ने पनि त्यो गर्व हुँदैन। अब मैले के भनेको यो भने हामीले ब्रान्डिङ गर्न सकेका छैनौँ देशलाई। हाम्रो मानसिकता कस्तो छ भने हाम्रो देश चाहिँ पुरै यत्रो विशाल विशाल हाम्रा पहाड पर्वतहरू छन्, ताल तराई, यति अद्भुत देश छ, हिमाल छन्, भगवान बुद्ध छन्। हामीले केही ब्रान्ड भगवान बुद्धलाई लगेर इन्डियाले मेरो हो भनेर ब्रान्डिङ गरेर बेचिराखेको छ। हेर्नुहोस् है, हाम्रो सगरमाथा यता कहिले चाइनाको भनेर आउँछ, कहिले यता इन्डियाको सगरमाथा भन्छ। कञ्चनजङ्घा त इन्डियाले सबैतिर आफ्नो भनिसक्यो। हामीले हाम्रा चिज ब्रान्डिङ गर्न पाएको छैनौँ भन्नुको मतलब। अब अर्को के हो, ठुला ठुला छन् हाम्रा सबै कुराहरू, तर हाम्रो सोच कस्तो छ अब हेर्नुहोस् है। साँगुरो बाटो बनाउनु पर्यो भने ठुलो, अस्ति मैले चन्द्र भण्डारीज्यूको भाषण सुन्दै थिएँ, काङ्ग्रेसको नेताको, उहाँ त एकदम राम्रो मान्छे, उहाँले के भन्दै हुनुहुन्छ भने यत्र बाटो बनाएर के गर्नु, सानो बनाउनुपर्छ। भिजन हेर्नुहोस् न त्यहाँ चन्द्र भण्डारीको भिजन, सानो बाटो यत्रो दुईटा घोडा कुद्दाखेरि ठोकिने बाटो बनाएर देश ब्रान्डिङ हुन्छ? ल्याभिस खालको बाटो, शानदार बाटो बनाएर देखाउनु पर्दैन संसारलाई। अहिले चिनले के गरिराखेको छ, अमेरिकाको भन्दा जे पनि राम्रो बनाउन खोजिराखेको छ उसले, किनभने देशलाई ब्रान्डिङ त्यसरी गर्ने हो। त्यहाँ हेर्नुहोस् तपाईँ दुबईमा जानुहोस्, देश ब्रान्डिङ गरेको उनले त्यहाँको राजा, मैले त्यहाँको तेरो राजा किन यसरी यो यति छिटो छिटो बनाइराखेको छ, के गर्छ तेरो राजाको मुख्य ऊ चाहिँ के हो भनेर मैले त्यहाँको गाइडलाई सोद्धाखेरि उसले के भन्यो भने हाम्रो राजा संसारको सबभन्दा ठुलो बनाउनु पर्छ भन्छ, जे भन्दा पनि। बुर्ज खलिफा बनाए, हेर्नुहोस् तपाईँ, हेर्नुहोस् ब्रान्डिङ गरेर गरेन त्यो ट्विन टावर बनाएर त्यही मलेसियामा ब्रान्डिङ भयो नि। अब दुबई जान्छौँ हामी, के हो ब्रान्ड गरेको छ, देशलाई ब्रान्डिङ गरेको छ बुर्ज खलिफा। त्यहाँ एउटा मिराकल गार्डन छ, तपाईँ दुबई जानुभयो भने त्यो चाहिँ हेर्नुहोस्। मैले के भनेको ब्रान्डिङ गर्ने कुरामा यो केपी ओलीले एउटा टावर बनाउनु भयो त्यहाँ, सबैजना यो टावर के दमकको टावर भन्यो भने तपाईँहरू हाँस्नुहुन्छ हो कि होइन? सबै हाँस्छ यो देशको मान्छे। किन हाँस्छ? किनभने हामीले अब त्यहाँ के त के हेर्ने भन्छ क्या। मैले भनेको के हो भने त्यहाँ अब अरू 500 1000 बिघा जमिन लिउँ, फेरि त्यसको वरिपरि म केपी ओलीज्यूलाई भन्न चाहन्छु यहाँबाट, त्यहाँबाट 500 1000 बिघा अरू जमिन लिउँ र त्यो दुबईको जस्तो मिराकल गार्डन त्यहाँ बनाइदिउँ, त्यो टावर माथि चढ्ने, त्यो दुर्गा प्रसाई पनि त्यो टावर माथि चढ्छन्। वाउ, केपी ओलीको यो चाहिँ विरोध गर्न म सक्दिनँ भन्छन्। दुर्गा प्रसाई पनि अस्ति जान्न जान्न भनेर तान्दा पनि गइरहेको थिएनन् चढ्नलाई, तिनै यहाँ छन्। तपाईँ जानुहोस्, त्यहाँ 50 लाख पर्यटक आउँछन् एक वर्षमा त्यो दमकमा। मिराकल गार्डन बनाउनुहोस् त्यहाँ एउटा 50 लाख, त्यहाँका जनताहरूसँग कन्भिन्स गर्नुहोस्, त्यहाँका जनताहरूलाई भनेर त्यहाँका जनताहरूले त्यो जग्गा यसै दिन्छन्, त्यो बाँझो जग्गा, र त्यो जग्गा उनीहरूलाई त्यहाँको आम्दानी उनीहरूलाई पनि दिने। 50 लाख आयो पर्यटक आयो, एकजनाको 1000 टिकट लिनुहोस्, 50 लाखमा हजार इन्टु गर्दा कति हुन्छ? तिनवटा शून्य जोड्नुहोस् त, तपाईँको क्यालकुलेटर त भ्याउँदैन, त्यो 5 अरब हुन्छ, तिनवटा शून्य जोड्नुहोस् होइन। अब तपाईँ सम्झिनुहोस्, पर्यटक आउँदाखेरि टिकट काटेर एकैचोटि उडेर माथिबाट चरो जस्तो आउने त होइन। एउटा पर्यटकले मैले हिसाब गरेको 12,000 खर्च गर्ने रहेछ, कम्तीमा हुने रहेछ, 2 दिन बस्ने पर्छ। एक दिन त्यो गार्डनभित्र, दमकको मिराकल गार्डनभित्र जहाँ अहिले टावर ठडिएको छ, त्यो गार्डनमा तीभित्र बनाइदिने, एकदम हरियाली ग्रिनरी रिसोर्टहरू बनाउने त्यहाँभित्र, त्यहीँभित्र बस्ने। त्यहाँ घुम्दाखेरि उसको त दिनभरि 2 दिन लाग्ने, फोटो खिच्छ, टिकटक बनाउँछ, रिल काट्छ, त्यहाँ मजा मजा छ होइन, यति आनन्द छ, मजाले 12,000 खर्च गर्ने रहेछ। अब 12 इन्टु फेरि 50 गर्नुहोस्, 50 लाख पर्यटक, तपाईँको क्यालकुलेटर थाम्दैन, 12 पञ्चे 60, 60 अरब त हुने भयो। त्यो एउटा दमकमा एउटा त्यही मिराकल गार्डन बनाउन सक्छ, त्यही टावरमा भने 1 खरब बिजनेस वर्षमा तपाईँको सबै थोक गरेर। अब आएको यत्तिकै जाँदैन, हेर्नुहोस् कति मान्छे त फेरि यता भेडेटार जान खोज्छ, उता इलाम जान खोज्दा आइसकेको मान्छे यत्रो बिहारी त्यहाँ लडिराखेका छन् घुम्न नपाएर। त्यहाँ पश्चिम बङ्गालमा हेर्नुहोस्, पश्चिम बङ्गालका मान्छे पहाड भनेर त्यहाँ सिक्किमतिर जाँदो रहेछन् हेर्नुहोस्। अनि सिक्किम जाँदाखेरि यो चाहिँ एकदम एउटा झरना छ, सबैले हेर्छन् भने अब म पनि जानु पर्यो, हेर्न त जानु पर्यो। गएँ, कुरो झरना खोइ भने एक ठाउँ रोको गाडी, गाइडले रोक्न लाग्यो, गएर झरना हेरेको एकदम हाम्रो लोकल गाईले मुतेको जस्तो पानी बगाएर छ। अब हेर्नुहोस् है, म त चकित भएँ, यो झरना हेर्न म उहाँदेखि आएको होइन, र यही झरना हेर्न आउँछन् तिमीहरूका पश्चिम बङ्गालका मान्छेहरू सबै, ती लाखौँ मान्छेहरू करोडौँ मान्छेहरू भनेर आउँछन् हेर्नु। अनि एउटा गार्डन बनाएको रहेछ, यही कोठोभन्दा अलिक डबल ठुलो थियो, त्यो हेर्न पुरा मान्छेको भिड लागेको मैले देखेँ। म चकित खाएँ, नेपाल हामी यस्तो देश, यस्तो देशमा हामीले मान्छे ल्याउन नसकेको, सबै बिहारी आउँछन्, त्यो सिक्किमका मान्छे आउँछन्, पश्चिम बङ्गालका युपीका मान्छे आउँछन् दमकमा।
दमकमा मात्र त्यसो गर्न सक्यौँ भने ब्रान्डिङ गर्नुपर्छ। त्यही भएर बाटा ठुला चौडा बनाउनुपर्छ एकदम देख्दाखेरि पनि। अब ब्रान्डिङ, इन्डियाको ब्रान्डिङ कसरी भएको छ तपाईँले देख्नु भएको छ नि। इन्डियाको ब्रान्डिङ, इन्डिया भनेपछि पश्चिमले के बुझ्छ? गरिब भिखारीहरूको फोटो खिचेको, बिल गेट्स आएर बाटोमा चिया बेच्नेसँग फोटो खिचेर पुरा भाइरल। त्यहाँ गर्ने त्यही हो इन्डियामा आएर। इन्डियामा केही पनि छैन देखाउने, अहिले भर्खर बाटा बनाउन थालेको छन्, त्यहाँ आउने भिखारी नै देखाउने हो तिनीहरूले, त्यही भिखारी देखाउँछन् हेर्नुहोस्। अनि बिल गेट्स पनि आएर त्यही चिया पसलेसँग बाटोमा, त्यो चिया त बाटोमा छ, फाइभ स्टार होटल देखाउँदैन त्यहाँ। त्यसरी इन्डियाको ब्रान्डिङ बिगारेको छ होइन। अब तपाईँ एकचोटि परिकल्पना गर्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु। अब यो मैले दमकको कुरा भने, अर्को ब्रान्डिङै गर्ने हो भने तपाईँ पोखरा जानुहोस्। पोखरामा अहिले फेवाताल भनेर हामी ओहो झुमिराखेका छौँ नि। तपाईँ बेगनासताल र रूपाताल जानुभएको छ, त्यहाँ एउटा रूपाकोट भन्ने रिसोर्ट छ, त्यहाँ गएपछि यसो मिल्यो भने जानु होला, अलि महँगो छ है, अलि महँगो छ, कतैबाट कन्ट्रिब्युसन डोनेसन यताउता खोज्नुहोस् न, एकचोटि जानुहोस् होइन, त्यहाँबाट देखिन्छ। मैले के भनेको भने त्यो बेगनास ताल र रूपातालको वरिपरि हाई राइज बिल्डिङहरू बनाऊ। हाई राइज बिल्डिङ भनेको हाम्रो सानो सोचाइ भयो नि त अहिले चाहिँ, खालि सानो बनाउने, एउटा ठुलो घर छैन। सानो सोचाइ कहाँबाट आयो? यो राजाले दरबार बनाए यहाँ पञ्चायती कालमा। दरबार बनाएपछि के भनिदियो भने ठुलो घर बनाउन पाइँदैन भनिदिए। ठुलो घर बनाउन नपाउने भनिसकेपछि कसैलाई त्यहाँ वरिपरि ठुलो घर बनाउन दिएनन्, बाहिरका पनि डराउन थाले। कहीँ नेपालभरि हाई राइज गौरव लाग्दा एउटा बिल्डिङ छैन। त्यो कारण के भने पञ्चायतकालले हामीलाई सानो सोच दियो, अब ठुलो सोच्नु पर्यो। खालि चन्द्र भण्डारी जस्तो बौद्धिक मान्छेले सानो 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 भनेर घोडा कुद्ने बाटोमा चित्त बुझाउनु भएन, सानोमा सानै बनाउने हो। अब काठमाडौँलाई कसरी ब्रान्डिङ गर्न सकिन्छ? काठमाडौँ अहिले तपाईँ हेर्नुहोस्, काठमाडौँ, भक्तपुर र ललितपुर, यहाँ हामीले ल ठिकै छ ठुला हाई राइज बिल्डिङहरू बनाउन मिल्दैन अरे, ल मानौ यो सहरलाई भक्तपुर जस्तो त बनाउन सकिन्थ्यो नि पहिले गरेको भए। बालन पनि भक्तपुर जस्तो बनाउनुपर्छ भनेर भन्दै थिए। भक्तपुर जस्तो यो काठमाडौँ र ललितपुर चिटिक्क परेका ती राम्रा घरहरू, मन्दिरै मन्दिरको सहर भनेको छ हामीले, मन्दिर मन्दिरको सहर भन्यौँ, हिन्दू धर्म झिकेर फ्याँकिदियौँ हामीले संविधानबाट, ब्रान्डिङै भएन हिन्दू धर्मको, मन्दिरको पनि ब्रान्डिङ गर्न पाइएन। अब साना साना घर, यो सबै घरलाई त्यो किसिमले बनाउने वातावरण बनाइदिने हो। अहिले पनि सरकारले अलिकति कन्ट्रिब्युसन गर्ने हो भने सबैले मान्छन्, बनाउँछन् र यो देश काठमाडौँको ब्रान्डिङ हुन्छ, यो राजधानीको ब्रान्डिङ हुन्छ, संसारभरिका यस्तो सहर घुम्न जाने भनेर मान्छेहरू आउँछन्। देशको ब्रान्डिङ गर्ने कला यहाँको भिजन यहाँका कोहीसँग पनि भएन। यो नहुनुको परिणाम हामीले यो दुर्गति भोगिरहेका छौँ। ठुलो सोच्ने यो देशमा कुनै पनि नेता छैन। एउटा केपी ओली बेला बेलामा अलिकति ठुलो सोच राख्छन्, तर के हुन्छ त भन्दाखेरि सबैले उडाइदिन्छन्। उडाएपछि मलाई नि भाइ बढ्ता बोल्ने क्या भन्ने लाग्छ केपी ओलीज्यूलाई पनि। अनि फेरि अर्को पार्टीदेखि अनि एमालेका कार्यकर्ताहरू पनि त्यही भन्न डराउँछन्, उहाँहरूलाई लाज लागिराखेको हुन्छ, ए बढ्ता बोलियो कि क्या हो भनेर। ठुलो सोच्ने, ठुलो भिजन भएको नेता, यो देशलाई ब्रान्डिङ गर्न सक्ने नेताको जरुरी छ अब, अनि मात्र हामीले यो केही गर्न सक्छौँ। अनि अब राजनीतिक समस्याको कुरा गरिरहँदाखेरि एकचोटि हेरौँ काङ्ग्रेस र कम्युनिस्टको हालत के छ, त्यहाँभित्रको कुरा हेरौँ। अब कहाँ किन दुईटा पार्टीको कुरा गर्ने, काङ्ग्रेसभित्र हेरौँ अहिले काङ्ग्रेसमा के छ। अब हेर्नुहोस् है त्यहाँभित्रको दुर्गति। अहिले शेखर कोइराला ग्रुप र देउवा ग्रुप छ, यो भनेको चाहिँ छेत्री ग्रुप र बाहुन ग्रुप अहिले काङ्ग्रेसमा यो छ जातिगत। सायद गुरु बरालजी शेखर कोइरालाको प्यानलको होला, बाहुन हो नि त होइन, उहाँ त्यही हुनुपर्छ। अब हेर्नुहोस्, अनि हाम्रा त्यहाँ कुमाई हुनुहुन्छ एकजना कृष्ण दाई, कृष्ण सिटौला, उहाँलाई बडो गाह्रो छ कता जाने, कहिले शेरबहादुर कहिले शेखर कोइराला। अब अहिले गगन थापा कहाँ जान्छन् भन्दा शेरबहादुरसँगै जान्छन्, शेखरसँग जाँदैनन्। यो कुरा मान्नुहोस्, तपाईँ ढुक्क हुनुहोस्। बाहुन अब धेरै धेरै खोजी खोजी पश्चिमका दुई चारवटा बाहुन देउवापट्टि जालान्, आउने चुनाव छेत्री र बाहुनको लडाइँ पर्छ। अब छेत्रीले शेरबहादुर देउवाले अलिकति जनजाति पनि तान्न सक्नुहुन्छ, अब होइन यी बाहुनहरूले खाइदिन्छन् कहाँ यिनीहरूलाई भनेर यहाँका नेवार पनि प्रकाश मान सिंह कहाँ गयो त भन्दाखेरि त शेरबहादुरपट्टि गयो, ऊ शेरबहादुरपट्टि जान्छन्। पछि पनि हेर्नुहोस्, किनभने त्यहाँ त्यो किसिमको लडाइँ छ, त्यस्तो घिनलाग्दो लडाइँ त्यहाँभित्र छ। यो मैले धेरै भित्र पसिसकेपछि त्यहाँका मान्छेबाटै थाहा पाइरहेको छु। अहिले त हामी त पार्टीगत रूपमा गुण छैन हाम्रो त, हाम्रो गुण त अहिले क्षेत्री र बाहुनको गुण छ भन्थे काङ्ग्रेसी। यो हालत देशको छ के। अनि अब यी क्षेत्री र बाहुन भनेर उठेर नेता हुनेहरू यिनीहरूले देशलाई बनाउन सक्छन् भनेर तपाईँलाई विश्वास लाग्छ? मलाई त एक रत्ती लाग्दैन।
त्यसकारण अब देश बनाउने हो भने भिजनरी नेताको आवश्यकता छ। यो कुरालाई अलिकति ख्याल गर्न जरुरी छ। अब अहिलेका पार्टीहरू चाहिँ तपाईँलाई म भनिदिन्छु, यी सानो सोच भएका पार्टीहरू मुसाको दौड, मुसाको दौड तपाईँलाई थाहा छ नि कथा। मुसाहरूले दौडमा प्रतियोगितामा भाग लिए अनि एउटाले जितो, जितेपछि हात्ती हुन्छ मुसो, मुसो जिते पनि मुसै हो, हारे पनि मुसो मुसै हो। यहाँका नेताहरू, हाम्रो देशका नेताहरू प्रधानमन्त्री भए पनि मुसै हो, मन्त्री भए पनि मुसै हो। यिनीहरू त यो हरुवा देशका, गरिब देशका निमुखा जनताहरूलाई हामी यी नेताले राम्रा टाइसुटलाई ब्रान्डेड फरारी र ल्याम्बोर्गिनी चढे भनेर यिनीहरूबाट प्रभावित हुन्छौँ हामी। जनता केबाट प्रभावित हुन्छ? जो अलिकति जनताको दर्द बुझ्छ, उनीहरूलाई अलिकति दुःख परेको बेला केही राम्रो गरिदिउँ, यिनीहरूको स्वास्थ्य फ्री गरिदिउँ, यिनीहरूलाई अलिकति भोका छन्, यी जनताहरूलाई नाङ्गा छन्, यिनीहरूको लागि अलिकति सुविधाहरू जुटाउँ भनेको त्यसमा लेखेको समाजवाद ठ्याक्कै त्यहाँ ल्याइदिउँ भनेर जनताहरूप्रति अलिकति कृतज्ञ हुने खालको, जनताहरूलाई राम्रो गर्ने खालको त्यस्तो नेता नै खोज्छ त्यसको जनताले त्यस्तो खोजिराखेको छ। तर हामी एकदम शान देखाइरहेका छौँ, सहकारी ठग्छौँ, ठेकेदारी बन्छौँ, के गर्छौँ, सबै ठेकेदार नेता। तपाईँ हेर्नुहोस्, अब त्यहाँ त्यो स्काउट खाने मन्त्री हेर्नुहोस्, स्काउटको जग्गा खाने मन्त्री, अर्को बालुवाटार खाने सांसद मन्त्री, देश लुट्ने, देश लुटेराहरू जतिलाई तपाईँ मास्लो मास्लो पदमा, किनभने योग्यता नै त्यही हो ती अहिलेका ठुला पार्टीहरूमा। अब नयाँ पार्टीहरूको पनि दुर्गति हुन लागेको जस्तो देखिन्छ। अब तिनीहरू साँच्चिन जरुरी छ नयाँहरूले। त्यसकारण मेरो भनाइ, म अन्त्यमा आएको छु, मेरो भनाइ के हो भने देशलाई एउटा भिजनरी नेताको जरुरी छ र यो सिस्टममा अलिकति सुधारको जरुरी छ र यो देशमा त्यो हामीले गर्न सक्यौँ। देशलाई अलिकति ब्रान्डिङ हाम्रा चिज पनि सबै अरूले ब्रान्डिङ गरेर बेचे। पहिला हेर्नुहोस् न तपाईँ, गलैँचा उद्योग कस्तो राम्रो फस्टाएको थियो कि थिएन? पस्मिना उद्योग फस्टाएको थियो कि थिएन? हाम्रो इलामको चिया राम्रो हो कि होइन? संसारको राम्रो चियामा पर्छ। तर के गर्छ इन्डियाले? इन्डियाले लान्छ उता र दार्जिलिङको चिया भनेर हाम्रो चिया ब्रान्डिङ गरेर बेचिदिन्छ। हाम्रा गलैँचा पनि त्यही गरेर ध्वस्त पारिदियो, सबै इन्डियामा नक्कली बनाउने अनि नेपालको गलैँचा भनिदिने। पस्मिनाको हालत अहिले त्यही बनाइरहेको छ। त्यसकारण देश बर्बाद पारेको छ, देशको स्थिति नाजुक छ। त्यो कारण के हो भने हामीले देश ब्रान्डिङ गर्न सकेनौँ, त्यो कारणले हामी अभिशप्त भइरहेका छौँ। हामीलाई देशलाई नै ब्रान्डिङ गर्ने, तपाईँलाई ब्रान्डिङ गरेर केही हुँदैन। उहाँले रोलेक्स घडी लाए पनि, दयालबहादुर सरले रोलेक्स घडी लाए पनि, अब हाम्रो खड्ग ओलीज्यूले के अरे उनले ल्याउनु भयो होला, प्रचण्डज्यूले रोलेक्स घडी लाएर उहाँको रोलेक्स घडी हेर्छ जनताले, घाम हेरेर थाहा पाउँछ नि टाइम, के मतलब त्यो रोलेक्स घडीको जनतालाई। त्यसकारण तपाईँ रोलेक्स घडी लाएर तपाईँको ब्रान्डिङ हुँदैन। म रोलेक्स घडी लाएर जाउँ, लाख लाखको सुट लाएर सिङ्गापुर छिरौँ, मेरो हैसियत अथवा कुनै पनि यो देशको नेताको हैसियत त्यही गए गुज्रेको गरिब नेपालीकै हुन्छ त्यहाँ। तपाईँ जेसुकै घडी लाएर जानुहोस्, तपाईँ जेसुकै जुत्ता लाएर जानुहोस्। त्यसकारण देशलाई ब्रान्डिङ गरौँ, आफूलाई होइन, व्यक्तिलाई होइन, आफ भन्ने कुरा राख्दै म बिदा हुन्छु। हवस्, नमस्कार, धन्यवाद।
यो अहिले मात्रै नेपालको राजनीतिमा सत्तासीन भएका होइनन्। 46 सालको आन्दोलनमा दुई पार्टीहरू मिलेर त्यतिखेरको तानाशाही पञ्चायती व्यवस्थालाई हामीले हटाएका हौँ। मुलुकको 47को संविधान जारी गर्ने बेलामा हामी दुई पार्टीहरू मिलेर छिटोभन्दा छिटो समयमै संविधान जारी गरेर निर्वाचन गरेर नयाँ सरकारलाई हस्तान्तरण गरेका हौँ। त्यति मात्रै होइन, 62-63को आन्दोलनमा एउटै मोर्चामा उभियौँ। दुईटा पार्टी एउटा मोर्चामा उभिसकेपछि त्यसपछि विद्रोही समूहलाई पनि ल्याएर राष्ट्रिय राजनीतिमा नयाँ चाहिँ परिवर्तन र जनताका बीचमा जुन एउटा अधिनायकवादीको रूपमा रहेको सामन्ती राज संस्थालाई हामीले हटाएर देशमा बढ्दै गएको खुन खराबालाई हामीले अन्त्य गरेका हौँ। त्यो सकस फेरि बढेर गएर 70 सालतिर आइपुगेको थियो। संविधान जारी गर्ने अवस्थामा थिएनौँ। देशमा अनेक खालका जातीय, भाषीय, धार्मिक द्वन्द्वहरूले मुलुकलाई गाँच्दै गइरहेको थियो। त्यो बेलामा फेरि यी दुई पार्टी मिलेर संविधान जारी गरेका हुन्। त्यसरी राष्ट्रिय राजनीतिमा मुलुकलाई सङ्कट पर्दै गर्दा, मुलुकलाई अप्ठ्यारो पर्दै गर्दा यो देशका दुईवटा ठुला पार्टीहरू एक ठाउँ उभिएका छन्। अहिले नेपाली जनतामा निराशा छ। नेपाली जनताको निराशाको चाङमाथि उभिएर नेपाली जनताको विश्वास टुटिरहेको छ, युवाहरू विचलित भइरहेका छन्। यो विषम परिस्थितिको चाङमाथि उभिएर फेरि यो देशको राष्ट्रिय राजनीतिलाई, फेरि देशको स्थिरतालाई खलबल्याउने प्रयत्न यो वा त्यो वर्गबाट भइरहेको छ।
त्यसलाई चुनौती दिन पनि अहिले दुई पार्टीहरू उभिएर सरकारमा बसेका छन्। म मिडियाका साथीहरूलाई भन्न चाहन्छु, साँच्चै अहिले तपाईँहरूका बीचमा मैले कसैलाई पछि गाली गरेँ भने तपाईँहरूको पनि माइलेज बढ्ला, मेरो पनि धेरै साथीहरूले सुन्नु होला, म त्यो पक्षमा छैन। आज नेपालीहरूमा एउटा के भ्रम स्थापित गरिएको छ भने थुप्रै अधिकारको खोजी गर्ने, कर्तव्य र दायित्वको बोध नगर्ने अहिले नेपाली समाजको रोग छ। म आह्वान गर्न चाहन्छु, म लामो बोल्दिनँ, यसै मिडिया यसै मञ्चबाट आह्वान गर्न चाहन्छु, ठुलो पार्टी होस्, सानो पार्टी होस्, नयाँ पार्टी होस्, पुरानो पार्टी होस्, जिम्मेवारी बोधका साथ, जनतालाई आशा र भरोसा दिलाउने विश्वासका साथ आफ्नो विगत के हो, वर्तमान के हो र भविष्यको उद्देश्य के हो त्यसलाई निर्दिष्ट गरेर मुलुक निर्माणका सवालमा एक ठाउँमा उभियौँ, कमन मिनिमम प्रोग्राम बनाऊ। काङ्ग्रेस निश्चित रूपमा ठुलो पार्टीका हिसाबले बढी दायित्व छ, एमाले निश्चित रूपमा ठुलो पार्टीका हिसाबले बढी दायित्व छ, तर यो देशका आम सबै जनताको मुलुक निर्माणका लागि दायित्व छ नि। खालि कहिले कसका काँधमा हालिदिएको छ, कहिले कसलाई गाली गरेको छ, मुखमा आए जति बोलेको छ, अनि मुलुक यो भएन त्यो भएन भनेर नयाँ नौजवानहरूलाई निराशा पस्किएको छ। विश्वास पस्कियो, आशा पस्कियो, भरोसा पस्कियो। अहिले हामीहरू संविधान निर्माणको, संविधान कार्यान्वयनको 10 वर्ष यात्रामा छौँ। 10 वर्ष यात्रामा यो मुलुकको सबैभन्दा ठुलो दुर्भाग्य के हो भने मुलुकले धेरैवटा संविधान च्यातिसक्यो। हिजो राणाका बेलामा नि केही दस्तावेजहरूका साथ मुलुक चलेको थियो, त्यो समय सापेक्ष थिएन। हामीले 7 सालको क्रान्तिबाट च्यात्यौँ, त्यसपछि कुनै न कुनै खालको दस्तावेज बन्यो। त्यो दस्तावेजलाई पुनर्लिखित गर्दै 15 सालमा पुग्यौँ, 17 सालमा त्यो दस्तावेज च्यातियो। पञ्चायती संविधान निर्माण भयो। पञ्चायती संविधानमा पनि केही राम्रा पक्षहरू थिए होलान्, त्यसलाई परिष्कृत पुनर्लेखन नगरिकन त्यसलाई च्यातियो। यसरी निरन्तर गतिशील दस्तावेजलाई समयकाल परिस्थिति अनुसार परिमार्जन गर्ने दस्तावेजलाई हामीले नेपालीहरूले च्यात्ने प्र्याक्टिसमा उद्धत भएका छौँ। त्यो होइन, त्यसरी मुलुक बन्दैन, त्यसरी मुलुकले गति लिँदैन, त्यसरी राजनीतिक स्थिरता हुँदैन भन्ने निर्कुलका साथ अहिले काङ्ग्रेस र एमाले मिलेर राष्ट्रिय सहमतिसहित संसदमा, संसदभित्र र संसद बाहिर रहेका सबै दलहरूको सहमतिका साथ यो गतिशील दस्तावेजलाई हामीले संविधान जारी गरेको 10 वर्ष यात्रालाई हामीले राष्ट्रिय सहमतिका साथ यहाँ देखिएका कमजोरी, यहाँ थप्नुपर्ने कुरा, यहाँ झिक्नुपर्ने कुरा राष्ट्रिय सहमतिका साथ परिमार्जन गरेर जनताहरूलाई आशा र भरोसाका साथ, राजनीतिक स्थिरताका साथ मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने प्रतिबद्धताका साथ हामी अहिले उभिएका छौँ। मेरो पार्टी नेपाली काङ्ग्रेसका कुरा गर्नुहुन्छ भने समकालीन राष्ट्रिय राजनीतिका मौजुदा राजनीतिक दलका हिसाबले नेपाली काङ्ग्रेस यो देशको सबैभन्दा ठुलो पार्टी हो, सबैभन्दा जिम्मेवार पार्टी हो र सबैभन्दा प्रजातान्त्रिक पार्टी हो। म तपाईँहरूका बीचमा निवेदन गर्न चाहन्छु, मेरो पार्टीका सबै इकाइहरूमा सशक्त र प्रतिस्पर्धात्मक अवस्था छ। एउटा जीवन्त पार्टीमा गुट हुन्छ, एउटा जीवन्त पार्टीमा उपगुट हुन्छ, जीवन्त पार्टीमा विचार समूह हुन्छ, तर ती सबै विचार समूहहरूलाई सम्मान गर्दै एउटै मालाभित्र उभिएर सम्पूर्ण जात जाति भाषा भाषी वेशभूषा धर्म लिङ्गको प्रतिनिधित्व हामीले वडा तहदेखि केन्द्रीय समितिसम्म गरेका छौँ। देखाउनुहोस् अरू पार्टीको त्यो अवस्था हो। काम गर्दै जाँदा, जिम्मेवारी निर्वाह गर्दै जाँदा हाम्रा पनि कहीँ कतै कमी कमजोरीहरू भयो होलान्। हामी पनि धेरै परिष्कृत हुन तपाईँहरूका बीचमा वचनबद्ध छौँ, लागिरहेका छौँ। अहिलेभन्दा राम्रो अवस्था पार्टीभित्र निर्माण गर्न, अहिलेभन्दा राम्रो अवस्था मुलुकभित्र निर्माण गर्न लागिरहेका छौँ, कानुनी राज्य स्थापना गर्न लागिरहेका छौँ। र नेपाली काङ्ग्रेसको कोही पनि नेताले, कोही पनि कार्यकर्ताले जिम्मेवारी राष्ट्रलाई प्रमुख बनाएर, समाजलाई प्रमुख बनाएर, समाजमा सकारात्मक दृष्टिकोण फैलाउने उद्देश्यका साथ अगाडि बढ्नुपर्छ भन्ने वचनबद्धता र प्रतिबद्धताका साथ काङ्ग्रेस अगाडि बढेको छ। यति सबै गर्दै गर्दा पनि हाम्रा बीचमा पनि गल्ती छन्, हाम्रा बीचमा पनि कमजोरी छन्। ती कमजोरीहरूलाई करेक्सन गर्नु नै लोकतान्त्रिक अभ्यास हो। तर अहिले समाजमा के छ भने कसले धेरै निराशाका कुरा पस्किन सक्छ, कसले धेरै नकारात्मक कुरा फैलाउन सक्छ, कसले धेरै सबैभन्दा गाली गर्न सक्छ, सबैभन्दा आरोप लगाउन सक्छ, तुच्छ भाषा प्रयोग गर्न सक्छ, त्यसलाई यो समाजले मान्ने गरेको छ, यो समाजले ग्रहण गर्ने गरेको छ। जबसम्म यो भावनाको हामी अन्त गर्न सक्दैनौँ तबसम्म यो वा त्यो पार्टी होइन, यो वा त्यो दल होइन, यो वा त्यो व्यवस्था होइन, त्यसले मुलुकलाई गति दिन सक्दैन। राज्य निर्माणका लागि तपाईहरू जस्ता मिडियाकर्मी साथीहरू, म जस्ता राजनीतिक कर्मीहरू, यो देशका बुद्धिजीवी, व्यापारी, शिक्षक, मजदुर, कर्मचारी, किसान सबै एक ठाउँमा उभिएर मुलुक निर्माणका लागि कमन प्रोग्राम बनाऊ, कमन एजेन्डा बनाऊ, मिनिमम कमन एजेन्डाका साथ मुलुक निर्माणमा प्रतिबद्ध भएर लैजाउँ। यो देशलाई कायापलट गर्न सकिन्छ, यो देशलाई फेर्न सकिन्छ। त्यही अभियानका साथ, त्यही मूल मन्त्र बनाएर हामीले दुईटा पार्टीबाट प्रारम्भ गरेका हौँ। हो, निश्चित रूपमा म प्रतिबद्ध छु, म ज्ञात छु, मेरो पार्टीलाई पूर्ण ज्ञान र हेक्का छ। आगामी निर्वाचनको पहिलो प्रतिस्पर्धी पार्टी नेपाली काङ्ग्रेसको पहिलो प्रतिस्पर्धी पार्टी नेकपा एमाले हो। नेकपा एमालेलाई पनि थाहा छ, दयालजीलाई पनि थाहा छ, उहाँको पहिलो प्रतिस्पर्धी पार्टी नेपाली काङ्ग्रेसलाई हो। तर यो देशको पद्धति रह्यो भने, आवधिक निर्वाचन रह्यो भने, मुलुकले निर्वाचन गर्ने अवस्था भयो भने, यो व्यवस्था रहे मात्रै कुराहरू हुन्। अहिले जसरी समाजमा अराजकता फैलाउने प्रयत्न गरिएको छ, सस्ता कुरा गरेर, चर्का कुरा गरेर, जनतालाई भावनामा बहकाउने कुरा गरेर, समाजलाई गतिहीनतातिर धकेलेर यो देशको उन्नति, यो देशको प्रगति, यो देशको समृद्धि हुन सक्दैन। जब समाजलाई सही दिशामा लैजान सकिन्छ, जब समाजलाई प्रगतिशीलतिरमा सकारात्मक गतिमा लैजान सकिन्छ, मात्रै देशको उन्नति र भविष्य र सन्ततिको उज्जवल भविष्य हेर्न सकिन्छ। यो कुरा मिडियाका साथीहरूले हेक्का राखेर आफ्ना गतिविधिहरू अगाडि बढाउन पनि म तपाईँहरूको मञ्च मार्फत अपिल गर्न चाहन्छु। मेरो पार्टीको कुरा छ, मेरो पार्टीमा पनि हामीहरू निरन्तर पार्टीभित्रका नेतृत्वहरूलाई आफ्ना दिनचर्याहरू, आफ्ना गतिविधिहरू, आफ्ना आनीबानीहरू, आफ्ना आदतहरू तपाईहरू सामाजिक मूल्य र मान्यताभित्र रहेर, संस्कार र आचरणभित्र रहेर मुलुकलाई प्रमुख मानेर अगाडि बढ्नका लागि हामीले पार्टीभित्र पनि खबरदारी गरिरहेका छौँ र त्यो निरन्तर गरिरहनेछौँ। यही तपाईहरूका बीचमा निवेदन गर्दै यो देशको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस हो। यो पार्टी पनि परिष्कृत, अझै परिमार्जित, अझै खदिलो, अझै दरिलो र अझै परिष्कृत हुन जरुरी छ भने तपाईहरू जस्ता मिडियाकर्मी साथीहरू पनि तपाईहरूले संश्लेषण गर्ने हरेक समाचार हरेक नेपालीका हात हातमा, कान कानमा गुन्जिने गर्दछ। त्यो समाचारले यो समाजलाई ऊर्जा दियोस्, यो समाजलाई सकारात्मक सन्देश दियोस्, यो समाजलाई केही न केही नयाँ सन्देश दियोस्, ताकि त्यो समाचारले समाजलाई नभड्काओस्, सामाजिक विसङ्गतिहरू नफैलियोस्, समाजमा निराशा नजागोस्, समाजलाई सकारात्मक गति र सन्देश दिन सकोस्। आजको यो आवश्यकता हो। त्यसो भएर मेरो आग्रह के हो भने राष्ट्र निर्माणमा हरेक तह र तबका मूलत राजनैतिक दलहरू, देशका मूल प्रवाहका दलहरू एक ठाउँमा उभिन जरुरी छ। त्यसका लागि नेपाली काङ्ग्रेस प्रतिबद्ध छ, कटिबद्ध छ। लोकतन्त्रमा सरकारहरू परिवर्तन भइराख्छन्, सरकारहरू 3-6 महिनामा फेरिन पनि सक्छन्, सरकार एउटै सरकार वर्षौं चल्न नि सक्छ, तर व्यवस्था फेरिँदैन। नेपालको दुर्भाग्य के हो भने सरकारसँगै व्यवस्था हल्लिने गर्यो, सरकारसँगै व्यवस्था कमजोर हुने गर्यो, सरकारसँगै संविधान च्यातिने प्रयत्न गर्यो। त्यसो भएर हामीहरूले के भन्यौँ भने संविधान गतिशील दस्तावेज हो, संविधान ढुङ्गाको अक्षर होइन, संविधानलाई समय काल र परिस्थिति अनुसार परिमार्जन गर्ने हो। 10 वर्ष यात्रामा संविधानमा देखिएका कमी कमजोरीलाई परिमार्जन गर्दै जनताका स्थिर सरकारका लागि, राजनीतिक स्थिरताका लागि, देशमा देखिएको व्यापक रूपमा व्याप्त भएको भ्रष्टाचारलाई न्यूनीकरण गर्नका लागि, व्यथितिहरूलाई अन्त्य गर्नका लागि, प्रशासनिक रूपमा देखिएका कमी कमजोरीलाई निराकरण गर्नका लागि यो संविधानमा संशोधन जरुरी छ। संविधानमा मात्रै संशोधन होइन, यो देशका चौथो अङ्ग मिडिया, कर्मचारी संयन्त्र, राजनीतिक दलहरू, पेसागत सङ्गठनहरू सबैमा आत्मसमीक्षा जरुरी छ। त्यसका लागि पनि म तपाईहरूका बीचमा अपिल गर्दै फेरि राष्ट्र निर्माणका लागि सकारात्मक सोचका साथ, एउटा नयाँ प्रतिबद्धताका साथ, कमन प्रोग्रामका साथ अगाडि बढौँ। तपाईहरू सम्पूर्ण साथीहरू हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढौँ। म नेपाली काङ्ग्रेसको तर्फबाट नेपाली काङ्ग्रेस पार्टी यो कुरामा प्रतिबद्ध छ। यही प्रतिबद्धताका साथ तपाईहरूका जिज्ञासाको फेरि जोड्ने वचनबद्धताका साथ बिदा हुन्छु।